Everyone, namaste and welcome back to my channel. So today I am back with another new reaction video. So Hostel 3 को चाहिँ अफिसियल ट्रेलर रिलिज भइसकेको छ अनि यसमा हुनुहुन्छ कुल बोय, पदम एसेट्रा आर्टिस्टहरू चाहिँ हुनुहुन्छ हैन। सो यो मुभीमा चाहिँ म्याक्सिमम टिकटकबाटै फेमस हुनुभएको आर्टिस्टहरू चाहिँ हुनुहुन्छ भनेर मैले सुनिरहेको छु। सो यसको अफिसियल ट्रेलर चाहिँ कस्तो छ हेरौँ है त।
यो यात्रा हो होस्टलको, अनि कथा सङ्घर्ष, प्रेम र त्यागको, जहाँ एक्जामको लागि किताब पढिन्छ अनि जीवनभरका लागि साथी भेटिन्छ।
सत्य प्रकाश गौतम।
यार, यता नि एक नम्बरले जित्यो है मलाई।
मान्छे भनेको आलु जस्तो हुनुपर्छ के भाइ, काउलीसँग पनि मिल्ने, लौकासँग पनि मिल्ने, त पनि त्यसै गरी मिल्दैन।
ओके, उहाँ चाहिँ केदार घिमिरेको छोरा हुनुहुन्छ हैन। नाम चाहिँ के हो थाहा छैन है फेरि।
दादा, म तपाईँको रूपा।
अनुहार त बोकाको परेको छ त, नाम चाहिँ के हो केटीको?
रूपा मतलब रुम पार्टनर दादा।
सारा कलेज जति नै राम्रो भए पनि टोयलेट चाहिँ लास्ट गनाउने है जिते।
तँ बाहुनको नाक नै ठुलो छ, त्यही भएर तँलाई बढी गनाएको होला।
बाहुनको नाक मात्रै हो र अरू पनि के के ठुलो छ हेर्छस्?
सुत्ने र मुत्ने ठाउँको टुङ्गो लागेको छैन, होस्टल छिर्ने बित्तिकै दादागिरी, हँ?
मलाई त तेरो साथी सत्य लास्टै मन पर्यो यार, मिलाइदेन।
उहाँ पनि हुनुहुन्छ हैन। सो सिमरन पन्त, उहाँ पनि टिकटकबाटै फेमस हुनुभएको हो नि।
पर्सनालिटी र ज्यान हेर्दा त फर्स्ट डेमै ठोकिहाल्ने खालको छैन त।
ज्यानले होइन नि त साथी, आँटले हान्ने।
ओके, नाइस डायलग हैन। सो ज्यानले हान्ने होइन साथी, आँटले हान्ने हो रे। सिमरन पन्त, ओ के थियो नाम? पदम तामाङ, आशिष घिमिरे। ओ घिमिरेको छोराको नाम चाहिँ आशिष घिमिरे रहेछ है, बल्ल थाहा भयो मलाई चाहिँ।
बल्ल तेरो भाउजू आइपुग्यो, देखिस्।
सुन्न के, तेरो सल्लाह चाहिएको छ के मलाई?
विद्या कसम मलाई के आउँदैन के?
जसको विद्यै छैन त्यसैले विद्या कसम खाइरहेछ।
तिमी लान्छु मात्रै भन न, अहिले तिम्रो घर गइदिन्छु।
चाहिएकोमा भन्दा पाएकोमा रमाउन सक्यो भने अझै बढी खुसी मिल्छ है।
अनि दियाले द त।
भाउजू भने आमा समान हुन्छ, थाहा छैन तँलाई?
कस्तो नाम हो यो दिया, दिँदै नदिने।
दिल धड्किने गला चट्किने गरी भेट्लास्, तैँले चिप्लो अड्किने गरी भेट्लास्।
जसलाई पनि माया गरे उनीहरूसँग म टाढिनु परेको छ। सायद कमजोरी ममै छ होला। लाज लाग्दैन है तिमीलाई? देखाउने रूप एउटा, रियालिटी अर्को।
जिते! टुप्पी काट्दे।
तेरो बाउको वचन।
त्यो पनि काट्दे।
फागुन 23मा चाहिँ आउँदैछ हैन। सो गाइज, मुभीको ट्रेलर पनि हेरियो हैन। भिलेनको क्यारेक्टरमा हुनुहुन्थ्यो नि जो उहाँको चाहिँ नाम हेर्न बिर्सेँ मैले हैन। सो के थियो नाम नै थाहा भएन। सो उहाँको रोल चाहिँ एकदम खतरा छ जस्तो छ हैन। सो उहाँको एक्टिङ पनि एकदम, त्यो सानो क्लिप हेर्दा पनि कस्तो डेन्जर टाइपको नै थियो हैन। सो अनि त्यसपछि कुल बोय अनि सिमरन पन्थको पनि फर्स्ट मुभी नै हो। सो let's see उहाँहरूको एक्टिङ कस्तो छ। अन्त त्यो फुल मुभी हेरेपछि नै थाहा होला। यहाँ क्लिप हेर्दा चाहिँ एकदम राम्रो नै लाग्यो हैन। सो मुभीको स्टोरी भन्नुपर्दा चाहिँ सो अनि त्यो होस्टेलभित्र एउटा हिरो हिरोइन हुन्छ, अनि त्यसपछि कमेडियन हुन्छ, अनि त्यहाँ फेरि भिलेनको क्यारेक्टर हुन्छ। सो त्यही नै। सो बेसिकली हाम्रो नेपालमा जस्तो सेम हाम्रो नेपाली मुभी जस्तो बन्दै आइरहेको छ। सो अरू नेपाली मुभी भन्दा चाहिँ यो चाहिँ अलिक डिफ्रेन्ट टाइपको होस्, I hope हैन।
सो त्यही नै हो। हजुरहरूलाई मेरो रियाक्सन भिडियो कस्तो लाग्यो? प्लिज मन पऱ्यो भने like, comment and please don't forget to subscribe my channel. Okay, thank you for watching. Bye bye.